राजनीति गर्नेहरू छन्, तिनीहरूको गठजोड केही व्यापारीहरूले, केही बिचौलियाहरूले, केही तस्करहरूले, केही भ्रष्टहरूले तिनीहरूको गठजोड बनाइदिने गर्छन्। हामीले देखेका छौँ ती हुल्लडबाजहरूले कहिलेकाहीँ भन्ने गर्छन् माओवादी जनयुद्धको ब्याज खाइराखेको छ, त्यो ब्याज अब पाउँदैन भन्ने गर्छन्। खबरदार, माओवादी गणतन्त्रको नायकको नेतृत्वमा माओवादी अगाडि बढिराखेको छ। हामीले गणतन्त्रको नायक मात्रै हाम्रो नेतृत्वमा देखिराखेका छैनौँ, उज्यालो नेपालको नायक हाम्रो नेतृत्वमा देखिराखेका छौँ, सुशासनको नायक हाम्रो नेतृत्वमा देखिराखेका छौँ। सारमा भन्नुपर्दा राष्ट्र नायक हाम्रो नेतृत्वमा हुनुहुन्छ। त्यस कारणले गर्दा सुशासन, समृद्धि र सामाजिक न्यायको नयाँ युगमा मुलुकलाई लैजाने तागत यो मुलुकमा कसैमा छ भने त्यो माओवादीकेन्द्रमा छ। यो मुलुकमा त्यो तागत कुनै नेताले राख्छ भने त्यो अध्यक्ष कमरेड प्रचण्डले राख्नुहुन्छ। त्यस कारणले गर्दा अब कुनै दायाँ बायाँ होइन, हामी सिङ्गो थाहावासीले जुन सन्देश दिइराखेका छौँ, यो सिङ्गो देशले यति बेला यो सन्देश प्रवाहित गर्न खोजिराखेको छ। त्यो नायकत्वलाई एकचोटि फेरि हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको अभिभारा सुम्पन जरुरी छ। यति बेला देशका ठुल्ठुला भ्रष्टहरूलाई जेलमा हालेर, भ्रष्ट तस्करहरूलाई कोचेर, उनीहरूको भागदौड मचाएर त्यो मचाउँदै गर्दा हाम्रो अध्यक्ष कमरेड प्रचण्ड यति बेला जनताको बीचमा आउनुभएको छ। एकचोटि फेरि होला, अहिले केही दानवीरहरू जन्मिए, लुटको साम्राज्य फेरि एकचोटि स्थापित भएको देखिएला, तर 84 सालमा पुग्दै गर्दा हामीले गोलाकारभित्रको हँसिया हथौडालाई एकचोटि फेरि दह्रो गरी पक्रौँ र भनौँ फेरि त्यो लुटको साम्राज्यमा एउटा ठुलै बम वर्षाउन जरुरी छ। त्यो बम वर्षाउने त्यो अभियानको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डलाई देऊ। सबै निर्वाचन क्षेत्रबाट त्यसै गरी हाम्रा जनप्रतिनिधिहरूलाई निर्वाचित गरौँ। यो संकल्प आज गरौँ, यो अठोट गरौँ। यही आग्रह र अनुरोध गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। अभिवादन।